कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम it's my so विवादले यति बेला सोसियल मिडियामा तरङ्ग नै पैदा भएको छ र यो विवाद के कारणले गर्दा भएको हो त्यो जानकारी हामी योभन्दा पहिलाको भिडियोमा गराइसकेका छौँ। यदि त्यो विवादको कारण हजुरहरू जान्न चाहनुहुन्छ भने योभन्दा पहिलेको हाम्रो भिडियो चेक गर्न सक्नुहुनेछ। र आज हामी यो घटना सेलाउनुको सट्टा झन उग्र रूप लिएको छ र यो अन्तर्वार्तामा प्रश्न सोध्ने सञ्चालिका र उत्तर दिने नायिकाहरूलाई चलचित्र क्षेत्रकै व्यक्तिहरूबाट उनीहरूले बोलेको कुरा सही नभएको भनी टिप्पणी गरिएको छ। साथै नेपाली चलचित्र बोर्डका अध्यक्षले स्वस्तिमा खड्का र साम्राज्ञीले बोलेको कुराले जसिता गुरुङको चरित्र हत्या भएकोले र उनीहरूले बोलेको कुराले समाजमा नराम्रो म्यासेज गएकाले चलचित्र विकास बोर्डको यस विषयमा ध्यान केन्द्रित भएको बताएका छन्। It's my show program Osin Sitaula आउनुभन्दा पहिले सुरज सिंह ठकुरीले सञ्चालन गर्दै आएका थिए। उनले लामो समयसम्म प्रोग्राम चलाए, तर यो प्रोग्राम उनको कार्यकालसम्म कुनै विवादमा तानिएन। उनले छोडे लगत्तै ओसिन सिटौलाले यो प्रोग्रामको पहिलो एपिसोड कार्यक्रम सञ्चालिकाको रूपमा सञ्चालन गरेकी थिइन्, तर उनको पहिलो गाँसमै ढुङ्गा लागेको छ। उनले प्रोग्रामलाई राम्रो बनाउन हो कि भ्युज पाउन, इन्टरभ्यूको दौरानमा समाजले पचाउन नसक्ने खालका प्रोग्रामका नियम राखेर प्रोग्राम चलाएकी थिइन्। उनले आफूले सोधेको प्रश्नको उत्तर दिन नसकेमा आफूले लगाएको कपडा खोल्नुपर्ने प्रोग्रामको नियम बताएकी थिइन् र यो उनले सुनाइरहँदा स्वस्तिमा खड्काले आफूहरूले वान पिस मात्रै लगाएको, खोल्ने कपडा छैन भनी बताएकी समेत थिइन्। यो अन्तर्वार्तामा जसिता गुरुङ विरुद्ध उनीहरूले बोलेको तर्कले जसिता गुरुङ विरुद्ध मानहानि भएकोले यो विषयले मात्रै चर्चा पायो, तर नेसनल टिभी जस्तो देशको प्रतिष्ठित च्यानलबाट प्रसारण हुने प्रोग्राममा कपडा खोल्नुपर्ने नियम, खाना कि सेक्स रोज्नुपर्ने भनी सोधिएको क्वेसन पनि विवादित छन्। यस्ता प्रतिष्ठित नेसनल टिभीबाट र देशका ऐना मानिएका कलाकारहरूबाट दर्शकहरूले पोजिटिभ म्यासेज पाउनुपर्ने होइन र प्रश्न चिन्ह उब्जिएको छ। यहाँ नायिकाहरूसँगै कार्यक्रम प्रस्तोताको पनि उत्तिकै गल्ती छ। स्वस्तिमा खड्काले माफी माग्दा पनि साम्राज्ञीको पुनः स्ट्याटसले यो विवाद झन चर्किएको हो। उनले आफै गल्ती गर्ने र आफै ठुलो पल्टिने व्यवहार गरेपछि दर्शक उनीमाथि अझै आक्रोश भएका छन्। यसलाई साम्राज्ञीको घमण्ड मान्न सकिन्छ। नामको पछाडि शाह हुँदैमा रानी कोही हुँदैन। यो कुरा साम्राज्ञीले नबुझेर हो कि उनले आफूलाई अझै पनि रानी नै सोचेकी रहेछन् भनी उनको स्ट्याटसबाट बुझ्न सकिन्छ। It's my सोको विवाद झन बढेपछि सुरज सिंह ठकुरीले पनि आफूले 23 वर्ष लगाएर बनाएको प्रोग्रामको इमेज एक मिनेटमा ध्वस्त पारेको भनी ओसिनमाथि आरोप लगाएका छन्। त्यस्तै गरी साम्राज्ञीसँग सँगै चलचित्र समेत गरिसकेका जितु नेपालले कार्यक्रम सञ्चालिकाको इङ्ग्लिसले गर्दा यो सब भएको हो भनी बताएका छन्। साथै नेसनल टिभीबाट प्रसारण हुने सोमा एन्सर दिन नजाने कपडा खोल्नुपर्ने नियम पनि लज्जास्पद भएको बताएका छन्। नेपाली चलचित्र उद्योगमा साम्राज्ञी आर्याल शाह राम्रो सम्भावना बोकेकी नायिका थिइन्, तर उनको आफ्नो घमण्डले गर्दा जसिता विरुद्ध बोलेको उनको विषयले उनलाई धेरै पछाडि पार्नेछ। साथै नेपाली चलचित्रमा उनको करियर समेत डेन्जर जोनमा रहनेछ। It's my so र नायिकाहरूको यो विवादको समाधान के हुन सक्छ त? के चलचित्र विकास बोर्डले उनीहरूलाई सजाय दिनेछ त? यो घटनासँग हामी जोडिराख्नेछौँ। जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, किनभने तपाईँको एउटा सब्सक्राइबले हामीलाई नयाँ काम गर्ने थप ऊर्जा मिल्नेछ।